देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। भीमढुङ्गा हाइटबाट र सितापाईला धार्के सडकको यो खण्ड, यो चाहिँ भीमढुङ्गा हाइट हो र सितापाईला रिङ रोडबाट चाहिँ यहाँ आउन लगभग लगभग 15 मिनट लाग्दछ र जम्मा 7 किलोमिटर चाहिँ दूरी रहेको सितापाईला चोक रिङ रोडबाट यो भीमढुङ्गा हाइटसम्मको।
भीमढुङ्गा हाइटबाट अब हाम्रो यात्रा अगाडि बढाउँदैछौँ हामी धार्के बजारसम्मको। र हामीले भर्खरै भनिहाल्यौँ, सितापाईला रिङ रोडबाट चाहिँ रामकोट हुँदै भीमढुङ्गा बस पार्क हुँदै यो भीमढुङ्गा हाइटसम्म चाहिँ जम्मा 7 किलोमिटर दूरी रहेको छ र जम्मा जम्मी 15 मिनट जस्तो चाहिँ बाइक राइडमा चाहिँ हामी यहाँ भीमढुङ्गा हाइट आउन सक्छौँ। र यसअघि नै हामीलाई थाहै छ, काठमाडौँको सेक्सनको सबै काम चाहिँ लगभग लगभग सम्पन्न भइसकेको अवस्था छ भने ठुलो खोला जुन चाहिँ यो काठमाडौँ नागार्जुन नगरपालिका र उता धादिङ धुनीबेसी नगरपालिकाको सीमा हो, त्यहाँभन्दा अलिकति अगाडि लगभग लगभग 200 मिटर जति सडक चाहिँ अझै काठमाडौँ पक्षले बनाउन बाँकी रहेको छ भने उता धादिङमा चाहिँ विभिन्न सेक्सनमा फाटोफुट्टो सडकहरू पिच गर्न अझै बाँकी नै रहेको अवस्था छ। 2 किलोमिटर सडक चाहिँ धार्के खण्डमा चाहिँ कालोपत्रे गर्न चाहिँ बाँकी छ होला जस्तो लाग्दछ हामीलाई। र आज चाहिँ कस्तो छ र हामी लगभग लगभग 15 दिनपछि फेरि यो सडक खण्डमा आएका छौँ अपडेट लिन। र आजको अपडेट कस्तो हुनेछ र के कस्ता कामहरू अघि बढिरहेका छन् हामी देखाउँदै अघि बढ्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई अन्तिम समय हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज यो भिडियोमा चाहिँ हामी कुनै पनि सेक्सन नछुटाइकन चाहिँ हामी धार्के बजारसम्मकै खण्ड देखाउनेछौँ र बिचबिचमा अलिकति भिडियो चाहिँ फास्ट फरवर्ड पनि गर्नेछौँ। सितापाईलाबाट चाहिँ कति किलोमिटरमा चाहिँ धार्के बजार पुगियो र हामीलाई कति समय लाग्यो त्यो पनि हामी बेली विस्तार लगाउनेछौँ अन्तमा। तसर्थ भिडियो रोचक र जानकारीमूलक हुन गइरहेको छ। र साथीभाइहरूले बिचबिचमा कमेन्ट लेखेर पनि सोध्नुहुन्छ धार्केमा चाहिँ कस्तो गाडी जान्छ, यस्तो सानो गाडी जान्छ कि जाँदैन भनेर। र आज सो जान्नको लागि पनि भिडियो चाहिँ हेर्न जरुरी छ। र हामी हेर्छौँ यो जुन काठमाडौँको कच्ची सेक्सन भनेको थिएँ मैले, त्यो सेक्सन यही नै हो। र ठुलो खोलासम्म चाहिँ यो स्थान चाहिँ यस्तै कच्ची छ र बाटो चाहिँ बढाइएको त छ तर गिटीहरू हालेर कम्प्रेस गरेर पिचको काम अघि भने बढाइएको छैन। र कच्ची भए पनि हामी हेर्न सक्छौँ मजाले गाडी गुड्न मिल्ने बाटो छ र लो क्लियरेन्स भएको साना गाडीहरू पनि सजिलै यो बाटो आउन सक्छन्। र काठमाडौँ सेक्सनको कच्ची बाटो यो भयो। र हामी अगाडि देख्दैछौँ यो ठुलो खोला धुनीबेसी नगरपालिका यहाँहरूलाई स्वागत गर्दछ भन्ने साइन पनि आएको छ। र हामी अब यो बाटो सिधा गइयो भने जीवनपुरतर्फ जान्छ भने अब बायाँ धार्केतर्फ चाहिँ हामी लाग्दैछौँ। ठुलो खोलाबाट तल झर्ने बित्तिकै पनि सानो सेक्सन चाहिँ यो लगभग 100 मिटर जतिको सेक्सन छ, यो पनि कच्ची छ। र यहाँ चाहिँ लो क्लियरेन्स भएका गाडीहरू चाहिँ अलि सुस्तरी हाँक्न जरुरी छ, ओह्रालो छ बाटो र बिचबिचमा ढुङ्गा पनि छ र थोरै सेक्सन हो यो, आत्तिनुपर्ने अवस्था भने छैन। र हामी देखिरहेका छौँ इलेक्ट्रिक गाडीहरू लगायत यस्ता महिन्द्रा एसयुभीहरू पनि आएका छन्। र अगाडि हामी देख्न सक्छौँ सानो गाडी पनि गएको छ। र पछि सेक्सन भनेको यही हो। र लगभग 150-200 मिटर कच्ची यो धादिङमा छिरेपछि यसरी पिच रोड फेरि सुरु भएको छ। र अहिलेसम्म हामी भीमढुङ्गा हाइटबाट यहाँसम्म आउँदा चाहिँ काठमाडौँ साइडको ठुलो खोलाभन्दा अलिकति अगाडि लगभग 200 मिटर कच्ची र धादिङ क्षेत्रमा पनि लगभग 150-200 मिटर चाहिँ कच्ची सडक चाहिँ रहेका छन्। र होइन भने यसरी पिच सडक चाहिँ सुरु भइसकेको छ। अब सानो गाडी चाहिँ ल्याउन गाह्रो छ कि छैन भनेर चाहिँ हजुरको जिज्ञासा मेटियो होला। अवश्य हजुरले चाहिँ साना साना गाडीहरू लिएर आउन सक्नुहुन्छ। र हामी यहाँ क्वालिटी चेक भएको पनि हेर्न सक्छौँ। र हामी यता हेर्दैछौँ, सायद यो कुनै रेस्टुरेन्टहरू अथवा पसलहरू बनिरहेको हुनुपर्दछ। र अब जसरी यो हाइवे नै भनौँ अहिलेको लागि खुल्यो, अब त्यही अनुरूपमा यहाँ दायाँ बायाँ जग्गा जमिन भएका जग्गा धनीहरूको राम्रो दिन पनि आएको छ। कृषि पेसा गर्नुहुने, पशुपालन गरिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि राम्रो दिनहरू आएको छ। अब चाहिँ आफ्ना उत्पादनहरू बजारमा लान ल्याउन धेरै सहज र सरल भएको छ भन्न चाहन्छौँ हामी। र यसरी देख्न सक्छौँ, सडक चाहिँ कालोपत्रे गरेर लेन मार्किङ गरिएर बायाँ साइडमा यस्ता सुरक्षाका दृष्टिकोणहरूले लगाइएका स्तम्भहरू पनि छन्। रामकोट धार्के सडकको जुन चाहिँ सानातिना खोलाहरू छन् त्यहाँ चाहिँ यसरी सडक माथिबाट ढलान गरेर चाहिँ पानी बगाइएको छ। र अब हामी खत्री गाउँबाट तल झर्दै महेश फाँटमा आइसकेका छौँ। र महेश फाँटपछि अब बद्रीटार, लामिछाने टार हुँदै हामी सजिलै धार्केसम्मको यात्रा गर्न सक्नेछौँ। र यो हो महेश फाँट धादिङ, धुनेबेसी नगरपालिका, महेश फाँट धादिङ। र यो खण्डमा चाहिँ धेरैजसो इँटा भट्टाहरू, तरकारी व्यवसाय, खेती, पशुपालन आदि रहेका छन्। र अब सडक राम्रो भएपछि दिनचर्या पनि स्थानीयहरूको राम्रो हुन गएको छ। र अब गाउँघरमै इलम तथा रोजगारीहरू पनि सृजना भएका छन् र यो धेरै राम्रो कुरा हो। र यसरी नै हो नेपालको गाउँठाउँ चाहिँ विकास हुने भनेको। र यसरी देश नेपाल च्यानलमा देखाइने यस्ता भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दछ, आफ्ना राय, सुझाव, सल्लाहहरू पनि राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी अर्को कच्ची सेक्सनमा आएका छौँ, यो महेश फाँटदेखि अलि तलको स्थानमा। र यहाँ पनि अहिले ग्रेडिङ गरिँदैछ र अब यसलाई सम्माएर चाहिँ काम अघि बढाइनेछ। र यो लगभग अर्को 150देखि 200 मिटर खण्ड छ जहाँ चाहिँ कच्ची सडक छ र अहिले चाहिँ पेलिएको अवस्था छ। यसरी काम अघि बढिरहेको छ। र हामी देख्दैछौँ ग्रेडरले चाहिँ सम्माउँदैछ यहाँ। र अब यो सेक्सन जुन चाहिँ कच्ची भाग रहेको छ, अब यो पनि केही दिनमा पिच हुनेछ। र यहाँ भर्खरै चाहिँ रोलरले चाहिँ सम्माएको छ यो बाटोलाई। र हामी हेर्न सक्छौँ यसरी चाहिँ काम अघि बढिरहेको छ। र अब जुन जुन साना साना सेक्सनहरू कच्ची रहेका छन्, अब ती सेक्सनहरू पनि अब तुरुन्तै पिच गरिनेछ। र हामी यता देख्न सक्छौँ यो अर्को खोला। र यता पनि सडक समाइएको छ। र यो महेश फाँटबाट लगभग 1 किलोमिटर तल यो स्थानमा अब छिट्टै पिच हुनेछ। र यताको सानो सेक्सनमा अझै दायाँ साइडमा चाहिँ यो नालाहरू बनाएर सानो टेवा वाल लगाएर बाटो समाएर पिच गर्न अझै बाँकी नै रहेको छ भने यता हामी देख्न सक्छौँ यसरी चाहिँ टेवा वाल धमाधम लगाइएको छ। सायद यो खण्डमा चाहिँ बाटो अलिकति साँघुरो भएकाले तलैबाट टेवा वाल लगाइँदैछ भने तल हामी सानो खोला पनि देख्न सक्छौँ र यसरी कामलाई चाहिँ अगाडि बढाइएको छ। र विगत केही वर्ष अगाडि मात्रै हामी देश नेपाल च्यानलमा यो सेक्सनमा भिडियो बनाउन आउँदा चाहिँ एकदमै कच्ची बाटो थियो र हामीलाई सितापाइला रिङ रोडबाट धार्के बजारसम्म आउन पनि 2-2.5 घन्टा भन्दा पनि अझै धेरै लाग्दथ्यो र त्यस्तो समयलाई चाहिँ चिरफार गर्दै अहिले हामी यो समयमा आएका छौँ र बाटो कति सहज सरल छ हजुरहरू आफै हेर्न पनि सक्नुहुन्छ। र यदि हजुरहरू यो इलाकामा बस्नुहुन्छ, यो क्षेत्रको बासिन्दा हो भने कृपया भिडियोलाई लाइक तथा कमेन्ट गर्न पनि नबिर्सनुहोला। र यसरी हामी देख्न सक्छौँ बाटो छेउमा चाहिँ तरकारी पसल बजारहरू, ससाना रेस्टुरेन्टहरू पनि खोलिएको अवस्था। यसरी चाहिँ स्थानीय हिसाबमा पनि रोजगारी चाहिँ पाइरहेका छन् स्थानीय बासिन्दाहरूले र यो धेरै राम्रो कुरा हो। यति बाटो मात्रै नबनिदिएको भए पनि कति मानिसहरू काठमाडौँमा गएर रोजगारी गर्नु पर्थ्यो होला, वैदेशिक रोजगारीका लागि विदेश पलायन हुनुपर्थ्यो होला। तर यति भए पनि आफ्नै गाउँठाउँमा गर्न पाइएको छ, व्यापार गर्न पाइएको छ र यो हो सबै बाटोले नै गर्दा भएको हो। र यसरी नेपालको विकासमा चाहिँ बाटोले कति महत्त्वपूर्ण भूमिका खेल्दछ भन्नेको ज्वलन्त उदाहरण यही हो। धुनेबेसी नगरपालिका वडा नम्बर 5 कुमाई खोला भन्ने स्थानमा आएका छौँ। यो कुमाई खोला हो र विगतका दिनहरूमा भन्दा अहिले चाहिँ हामी यो तरकारी बेचेको, फलफुल बेचेको चाहिँ बढी पाएका छौँ। र यसरी हामीले भर्खरै भनिहाल्यौँ, एउटै बाटोले चाहिँ कति रोजगारीहरू अब सिर्जना गर्नेछन्, कसरी अब यताको जग्गाहरू किनबेच हुनेछ र कतिपय मानिसहरूको जीवन उत्थान हुनेछ भनेर चाहिँ यहीँबाट पुष्टि हुन्छ। र यसरी नै नेपाल सरकारले चाहिँ बाटोलाई चाहिँ प्राथमिकताका रूपमा चाहिँ यस्ता विकासका योजनाहरू अगाडि बढाउनु पर्दछ भन्ने चाहिँ हाम्रो सन्देश हो। र अर्को कच्ची सेक्सन जुन चाहिँ समाइसकिएको छ र यहाँ पनि अब तुरुन्तै पिच हुनेवाला जस्तो देखिन्छ। र कतै पसल बन्ने अवस्थामा चाहिँ रहेका छन्। यसरी माटो पुरेर अब ठुला पसलहरू पनि बन्नेछन्। र अझै सडकमा चाहिँ लेन मार्किङ गर्न बाँकी छ र कुन ठाउँ कुन हो भनेर सूचना बोर्डहरू पनि राख्न बाँकी नै छ र यता स्तम्भहरू रङ्ग्याउन बाँकी नै छ, रिफ्लेक्टरहरू राख्न बाँकी नै छ र सम्पूर्ण हिसाबमा चाहिँ यो काम सम्पन्न भएको छैन। र हामीलाई लाग्छ अब यो हिउँदमा चाहिँ यो सडक खण्ड चाहिँ सम्पूर्ण रूपमा काम सम्पन्न भएर रङरोगन भएर सबै चाहिँ सम्पन्न हुनेछ भन्ने चाहिँ हामीलाई चाहिँ विश्वास लागेको छ। र अब हामी बद्री टारमा चाहिँ आएका छौँ र अब बद्री टारबाट अगाडि बढ्ने क्रममा हामी अब लामिछाने टारतर्फ लाग्दैछौँ र बद्री टार धादिङको अवस्था यस्तो छ।
र धुनीबेसी पार्क हामी देख्न सक्छौँ दायाँ साइडमा। र धुनीबेसी पार्क अमले चौर धादिङ जाने बाटो भनेर लेखिएको छ यता। र अब हामी 2 किलोमिटर दूरीमा चाहिँ अब धादिङको धार्के बजार, पृथ्वीराज मार्गको धार्के बजारमा पुग्नेछौँ। र यसरी हामी धुनीबेसी पार्कमा आइसकेपछि अब सडक चाहिँ वहीँसम्मै पुरै पहिले नै कम्प्लिट भइसकेको अवस्था हो। र यहाँभन्दा अगाडि चाहिँ अब हामी भिडियोलाई फास्ट फरवार्ड गरेर म्युजिक रोल गर्न चाहन्छौँ र धार्के बजार पुग्न लाग्दा फेरि हामी भन्नेछौँ कति समय लाग्यो हामीलाई रिङ रोडबाट धार्के बजार आउन र कति किलोमिटर चाहिँ रह्यो त्यो चाहिँ हामी खुलस्त गराउनेछौँ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। त यसरी अब धार्के खोलाबाट हामी अगाडि सानो कच्ची सेक्सन पार गरेपछि लगभग 100 मिटरको यो कच्ची सेक्सन पार गरेपछि पृथ्वीराज मार्गको धार्के बजार पुग्नेछौँ। र यहाँसम्म आउनको लागि हामीले लगभग 24.5 किलोमिटरको यात्रा गऱ्यौँ र 24.5 किलोमिटर यात्रा गर्न चाहिँ हामीलाई 40 मिनट लाग्यो। र 40 मिनटमा चाहिँ हामी यसरी सितापाईला रिङ रोड काठमाडौँबाट धार्के बजार, पृथ्वीराज मार्गको धार्के बजारमा हामी आएका छौँ। र यो भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ र भविष्यमा पनि यो सडक खण्डको काम सम्पन्न नहुन्जेलसम्म हामी देश नेपाल च्यानलमा चाहिँ अपडेट ल्याइ नै राख्नेछौँ। तसर्थ यस्ता देश विकास सम्बन्धी यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।